साथीहरू, आजको यो भिडियोमा बिर्तामोडमा रहेको कन्काई हस्पिटलले विभिन्न पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले अब कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र तपाईहरुलाई एप्लाई गर्नको लागि आवश्यक कागजहरू के के चाहिन्छ र कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर तपाईहरुलाई यससँग सम्बन्धित सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ आवश्यकता, त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ कन्काई हस्पिटललाई निम्न अनुसारका करार कर्मचारीहरू आवश्यकता परेकाले इच्छुक सम्बन्धित नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यो भ्याकेन्सी आजै मात्र यो पब्लिस भएको छ। र तपाईले पद नम्बर 1 मा देख्न सक्नुहुनेछ स्टाफ नर्स, यसमा चाहिँ 7 जना कर्मचारीहरू माग गरिएको छ धेरै सङ्ख्यामा र योग्यता भनेको चाहिँ नर्सिङ काउन्सिलमा तपाईहरूले दर्ता गरेको हुनुपर्नेछ। र 2 नम्बर पदमा तपाईहरूले देख्न सक्नुहुनेछ CMA वा ANM र यसमा चाहिँ जम्मा 5 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरू अब CMA वा ANM पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको शैक्षिक योग्यता चाहिँ NHB nursing काउन्सिलमा दर्ता गरेको हुनुपर्नेछ तपाईहरूले है। र यो चाहिँ सबै स्वास्थ्यतर्फका कर्मचारीहरू माग गरेको छ यस कन्काई हस्पिटलले। र फारम भर्ने अन्तिम मिति तपाईहरूले देख्न सक्नुहुनेछ 2079 साल 5 महिना 27 गतेसम्म तपाईहरूले फर्म भर्न सक्नुहुनेछ। र अब छोटो समय मात्र छ, तपाईहरूले छिटो गरेर फर्म भर्नुहोला। र सम्पर्क मिति भनेको फोनबाट जानकारी गराइनेछ भनिएको छ। तपाईहरू सिलेक्ट हुनुभयो या भएन भनेर चाहिँ तपाईहरूलाई सम्पर्क गरिनेछ यस हस्पिटलबाट। र जो जो साथीहरू सर्टलिस्टमा पर्नुहुनेछ उहाँहरूलाई यस संस्थाले कन्ट्याक्ट गर्छ। र अब तपाईहरूले यस भ्याकेन्सीमा एप्लाई गर्दाखेरि तपाईहरूलाई आवश्यक पर्ने कागजहरू चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि तपाईहरूले लानुहोला, साथै तपाईहरूले आफ्नो बायोडाटा वा सिभी लानुहोला। र तपाईहरूले अहिलेसम्म सिभी बनाउनु भएको छैन भने सिभी कसरी बनाउने आफ्नै मोबाइलबाट भनेर तपाईलाई एउटा मैले छोटो ट्युटोरियल बनाएको छु, जुन चाहिँ तपाईले माथि I button वा डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ र आफ्नै मोबाइलबाट एउटा प्रोफेसनल, एट्र्याक्टिभ र क्रिएटिभ सिभी बनाउन सक्नुहुनेछ। त्यसैगरी तपाईहरूलाई अब आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र PP साइजको फोटो तपाईहरूले फर्म भर्न जाँदाखेरि लानुपर्ने हुन्छ। र सम्पर्क तपाईहरूले देख्न सक्नुहुनेछ कन्काई हस्पिटल प्राली र फोन नम्बर पनि तपाईहरूलाई दिएको छ हस्पिटलको, तपाईहरूले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरूले मजाले बुझ्न सक्नुहुनेछ। साथै तपाईहरूलाई इमेल एड्रेस पनि प्रदान गरिएको छ। र तपाईहरूलाई अब सेलेक्ट गर्ने तरिका भनेको अघि नै मैले तपाईलाई भनि नै गएँ, धेरैजना साथीहरूले फर्म भर्नुभएको हुन्छ र उहाँहरूमध्ये सर्टलिस्टमा जो जो पर्नुहुन्छ उहाँहरूलाई मात्र यस हस्पिटलले अन्य प्रक्रियाका लागि यस हस्पिटलले तपाईलाई कन्ट्याक्ट गर्नेछ। र तपाईलाई अब परीक्षाको किसिममा चाहिँ अन्तर्वार्ता, लिखित वा प्रयोगात्मक 3 चरणकै एक्जामहरू हुन सक्छन् र त्यो चाहिँ तपाईहरूलाई अब सर्टलिस्टमा पर्नु भने तपाईलाई जानकारी गराइनेछ। र तपाईहरूलाई अब यसमा उमेरको हद पनि भनेको 18 वर्षदेखि तपाईहरू 40 वर्ष ननागेको हुनुहुन्छ भने तपाईहरूले एप्लाई गर्न यसमा मजाले मिल्छ। अब र साथीहरू तपाईलाई अब मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई यो भिडियो राम्रो लाग्नेछ छोटो भए पनि। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरू तपाईलाई काहीँ कतै कन्फ्युजन छ, जिज्ञासा छ भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।